धन्न धन्न खुसी दियो छोरी कति राम्री भयो ज्वाइँले असन्त राम्रो हुनुको लौ नि।
टाउको छ नि।
बिहा गर्नुभन्दा अगाडि ओहो नातिनी कसको ठाउँ पर्ने भन्ने चिन्ता थियो। हजुर ज्वाइँले हेर्नु त मलाई झन् राम्री बनाइदिनु भयो।
ल एकदम।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मम्मी र दादा मम्मीलाई अङ्कु हेर, खुब मेरो भ्लग हेर्छ यहाँ मम्मीलाई हेर, मम्मीलाई। मानी भए छोरो, भाग्यमानी भए, चिरञ्जीवी भए होइन बुवा? यहाँ चाहिँ मेरो भाइ सकेको छु, उहाँ चाहिँ ठुलो मामा हुनुहुन्छ, उहाँ ठुलो माइजू, अनि म। हेलो हेलो साथीहरू, नमस्ते, welcome back to our YouTube channel है। अनि हामी चाहिँ कहाँ जान लाग्यो भनेर हजुरहरूले चाहिँ थाहा पाइसक्नु भएको छ होला पक्कै पनि। सबैजना यही डेको वेटिङमा हुनुहुन्थ्यो होइन। अनि हामी चाहिँ नेपाल जान लागेको है। अनि साना चाहिँ यहाँ 3 4 5वटा लगाउनु भएको छ, अनि मैले चाहिँ लगाएको छैन। सामान के अरे लगेज चाहिँ हाम्रो 20 केजीको मात्र थियो, तर चाहिँ एकदम नै धेरै सामानहरू भएको छ, त्यही भएर चाहिँ साना चाहिँ टन्नै लगाएर अलिक खोल्छु भन्नुभएको छ है। कस्तो फन्नी देखिरहेको छ साथीहरू। एकदमै एक्साइटेड छौँ हामी चाहिँ है, एकदमै बढी एक्साइटेड चाहिँ म चाहिँ मुवालाई र घर जाँदै भनेर एक्साइटेड, अनि साना चाहिँ बुवालाई भेट्दै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ एक्साइटेड छौँ। मम्मीलाई सम्झेर ढोग्नु भयो मम्मी, अनि मैले पनि मेरो मम्मीलाई सम्झेर ढोगेँ। लौ मम्मी, हामी नेपाल आउँदैछौँ, तर हजुरहरू घर हुनुहुन्न, ठिकै छ।
एउटा केरा खाइदिनुहोस्।
तर पनि साना चाहिँ पुरा यहाँ केरा खान लाउनु भयो, भोक लाग्यो।
छैन।
ल साथीहरू, हामी चाहिँ अब हिँड्नु आँट्न लागेको।
खाऊ त एउटा तिमी पनि, खाऊ त एउटा तिमी पनि।
साथीहरू यहाँ दाई आउनुभयो, गोकुल दाई। यहाँ लगेजहरू हेर्नु न यति धेरै हके।
तर यो झोला यसको झोलामा
दाईहरू चाहिँ त्यहाँ हाल्दै हुनुहुन्छ। मलाई चाहिँ नेपाल छोड्दा रुन मन लाग्थ्यो, अहिले यहाँ रोमानिया छोड्दा पनि रुन मन लाग्यो साथीहरू। कति मिस गर्छु अब मैले नेपाल बसी यो ठाउँ। साथीहरू अब चाहिँ हामी हिँड्न लागेको है। श्रील चाहिँ आउँदै हुनुहुन्छ, उहाँ तिलक दाई, राकेश दाईहरू, गोकुल दाई।
हामीलाई छोड्न आउनु भएको, हामीलाई छोड्न आउनु।
म चाहिँ उहीँसम्म जाने हो।
ल गोकुल दाई चाहिँ उहाँसम्म।
ल ल, बाई बाई।
ल उहाँ चाहिँ श्रील हामीलाई पुऱ्याउन जाँदै हुनुहुन्छ। अब चाहिँ हामी गयौँ, बाई बाई। हामी चाहिँ यहाँ एयरपोर्ट आयौँ।
ए
साथीहरू हामीले चाहिँ यहाँ नेपाली दाई भाइ भेटिसक्यौँ है। हेलो।
हेलो भनिदिनुहोस्। फेरि अहिले ल बुढालाई भिडियो पठाइदिएको, हाम्रो बुढाले त ट्याट्टै भेट्टाउनु भएछ भनेर।
ल ल साथीहरू यति दुःख पाइयो, यति दुःख पाइयो नि यहाँ, मेरो टोपी पनि हरायो कि। मलाई एकचोटि फोटो भिडियो खिचेको भए मलाई चित्त बुझ्थ्यो। यस्तो नयाँ टोपी अस्ति भर्खर किनेको, मैले नलाइकन टोपी पनि हरायो कि। अनि चेकिङमा यहाँ यति प्रब्लम भयो, यति प्रब्लम भयो, यताको सामान उता, उताको सामान यता, यताको सामान उता गरेर सब सामानहरू त्यो धेरै भएर सबको सामान फालिदिएर दिमाग खराब भयो यार साथीहरू, झ्याउला मलाई अरूभन्दा पनि टोपी के।
5 7 5 7 5 तपाईँको के रहेछ? तपाईँको 5 7 5।
साथीहरू हामी चाहिँ बल्ल बल्ल यहाँ आइयो, पेट पूजा गर्न पर्यो।
बल्ल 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 बल्ल।
हामी मोटा मोटीलाई भोक लाग्नु लाग्यो, पेट पूजा गर्न पर्यो, त्यही भएर हामी यहाँ आइसकेको चाहिँ यहाँ यो खाना लायौँ है। हामीले चाहिँ एउटा यो चिकन लिगेम अनि एउटा यो मेरो फेभरेट लिगेम। साना चाहिँ यहाँ बिल पेमेन्ट गर्दै हुनुहुन्छ। के भयो त?
के भयो होइन, पानी पनि लिएँ मैले भनेको।
पानी पनि दिए। साथीहरू हामी चाहिँ यहाँ फ्लाइ दुबईमा चढ्दैछौँ है, फ्लाइ दुबईमा। And we are here. ए साथीहरू हामी चाहिँ यहाँ बसियो। साना चाहिँ अगाडि, म चाहिँ पछाडि। साथीहरू मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, म पागल भयो यार।
कत्रो ठुलो जहाज रहेछ।
अनि यहाँ ल साथीहरू, फाइनली हामी चाहिँ यहाँ दुबईबाट चाहिँ उड्न लाग्यौँ। अब आफ्टर 4 hours, 3.5 आवर्समा चाहिँ हामी चाहिँ काठमाडौँ ल्यान्ड हुन्छौँ साथीहरू। एकदमै एक्साइटेड छु म। साना, will you say something?
म त छैन, म त छैन,
No, why?
यति छैन।
It's just kidding है। ल हामी चाहिँ पुरा यहाँ झ्यालको सिटमा परेर
पारेर भनौँ न, परेर होइन।
ए हो साथीहरू, हामी फाइनली नेपाल आइपुग्यौँ, सेफली ल्यान्डेड है साथीहरू। यति एक्साइटेड, फाइनली आइपुग्यो है। यता हा गर्दा उता। साथीहरू, आजबाट मैले अलार्म लगाएर सुत्न छोडिदिएँ, म आजाद भएँ साथीहरू। आजबाट म आजाद भएँ। अयो नि ल साथीहरू, हामी आइयो। आज हामी काठमाडौँ बस्छौँ।
कहाँ गयो हाम्रो जनजान जति कहाँ गयो भन्ने थाहा छैन।
हामीलाई लिन आएका जनजानहरू।
कहाँ बसेर चिया कहिले यतिखेर
साथीहरू, हामीले चाहिँ यहाँ ट्याक्सी बोलाइसकेर पनि हिँड्न लाग्यौँ है। साना is there. अब चाहिँ हामी हिँड्न लाग्यौँ।
आज मैले सकिनँ, आफै आउनुभयो।
अनि 200को फुली लाएर 15,000 भनेर ठगेपछि मैले छोड्छु यत्तिकै। मलाई त त्यहाँ 14,800 रुपियाँ घाटा लाग्यो नि त्यहाँ ठाडै।
साथीहरू, म चाहिँ काठमाडौँ पनि आइसकेर देख्न सक्नुहुन्छ मेरो चेन्ज है, सबै चेन्ज, हुलियै चेन्ज गरेँ मैले। नेल्स हालेँ, मैले नोज पिन लगाएँ, ल्यासेस हालेँ, हेयर स्ट्रेट गरेँ है। अनि अब चाहिँ म पोखरा जाँदैछु। हजुर सबैजनाले वेटिङ गर्नुभएको है। ल साथीहरू, हामी चाहिँ अब ए ओ my God, okay ल ओहो साथीहरू, अब चाहिँ हामी चढ्न लाग्यौँ, बस चढिसक्यौँ हामी।
अरे म चस्मा लाउँछु है, त्यहाँबाट देखियो होइन। बस चढिरह्यौँ, तर पोखरा जाने बस चढेको बुद्ध एयरले हामीलाई ठग्यो, जहाजको टिकट काटेर बसमा ल्याएर बसाल्यो। त्यो बस पनि यस्तो पुरानो बसमा ल्यायो साथीहरू, टिकट काटेको प्लेनको यस्तो थोत्रो बसमा ल्याएर बसाल्यो बुद्ध एयरले, खै कसरी पुर्याउँछ हो।
साथीहरू, अब चाहिँ हामी पोखराको लागि अब प्लेन चढ्दैछौँ।
बस चढेर पोखरा, बस पनि पोखरा पुग्नु, बस पनि पोखरा पुग्नुभन्दा धेरै बेर बस चढियो।
साना एक्साइटेड एक्साइटेड।
त्रिभुवन इन्टरनेसनल एयरपोर्ट पुरै घुमाएर
सानालाई झन्डै बस पार्कमा लगेर छोडिदिएको। साथीहरू, बसियो है बसियो, कति खुसी लाग्छ अबको आधी घन्टामा।
प्लेनको जहाजबाट जाने भनेपछि
साथीहरू, सामान आइसक्यो है, अब चाहिँ हामी बाहिर जान्छौँ। कति खुसी लाग्छ मलाई। आयो नि अब चाहिँ जाने घर। बाहिर चाहिँ बहिनी आइछिन् लिन पर्मिला है, अरू चाहिँ अब त्यस्तो भनेको थिएन खासै, त्यही भएर उसलाई चाहिँ भनेको थिएँ, ऊ चाहिँ आइराखेको छ। ओ my God, म चाहिँ मेरो घरै जान बिरौटा भन्दा नि उता हस्पिटल चोक जान आत्तिरहेको छु। कस्तो लागिरहेछ,
झ्याम्म लगाइरहेको
झ्याम्म लागिरहेछ अरे। ल कस्तो लागिरहेछ भनेको झ्याम्म लागिरहेछ अरे। भयो त साथीहरू, अब
नानी पनि आइरहेको
सदिन्छ नि आएछ। मलाई कतिको छ्यामा कस्तो रुन मन लाग्यो यार। साथीहरू, हामी आइसकेका छौँ हाम्रो प्यारो राम्रो पोखरा।
नमस्ते हो भाइ पनि रहेछ, पछाडि बसेको
ओ my God, मलाई रुन मन लाग्यो, परेला झर्छ कि। आयो नि।
नमस्ते नमस्ते
हेलो हेलो, ल सदीक्षा के छ?
नमस्ते, के छ भाइ राजा?
ल हेलो, फाइनली पोखरा आएँ, नेपाल आएँ साथीहरू म। ल सतीश पनि यहाँ आउन चाहन्न, तर पनि देखाउनु पर्यो, उहाँ चाहिँ मेरो छोरो।
अट्दैन क्या हाम्रो क्यामेरा सानो छ, ठुलो छ।
क्यामेरा अलिक सानो छ कि। ल साथीहरू देख्न सक्नुहुन्छ, अब चाहिँ म घर जाँदैछु, किनकि हामीले चाहिँ भनेको थिएन घर।
कहाँ थिइस् त नि त?
अब चाहिँ हामी घर जाँदैछौँ।
होइन होइन, अहिले फोन गर्दा भाइ पनि
सबैजनालाई सरप्राइज।
ल साथीहरू, अब खाइन्छ चाउमिन, थुक्पा, चुप्पा, मोमो, पिज्जा होइन। नेपालको टेस्ट एकदम मिस भइरहेको थियो, अब खाइन्छ। साना केही भन्न चाहनुहुन्छ तपाईँ?
अब हिँड्दै हिँड्दै मैले त भन्नु पर्ने जति भनिसकेँ।
सानाले हिजो एक केस बियर दन्काइदिइसक्नुभयो साथीहरू, ल जे पर्ला पर्ला भनेर। मैले पनि हिजो छुट दिएँ, फेरि मैले नि ल खाऊ त नि खाऊ भनेर छुट दिएँ। आहा कति आनन्द हो, my God. म चाहिँ यहाँ आउँदै थिएँ, उहाँले चाहिँ मलाई लिफ्ट दिएर यहाँ बसेको। यहाँ ढुङ्गा खोज्दा देउता भेटियो जस्तो भयो। ल साना अगाडि बस्नु नि त।
ओके
सतीश खै? सतीश फेरि बिचरा।
ल तिमीहरू दुइटा अनि नानी के गर्थ्यौ? ट्याक्सीमा जान्छौ? फाइनल्ली साथीहरू हामी पोखरा आइपुग्यौँ। अनि
साथीहरू हामी फाइनली घर आइपुग्यौँ। ल आइयो साथीहरू हाम्रो प्यारो घर। साथीहरू हामी चाहिँ यहाँ घरमा छिर्यौँ। हो my God. Hello hello. ल साथीहरू उहाँ चाहिँ मेरो जेठानी दिदी हुनुहुन्छ। हामी चाहिँ भेट भइसकेका छौँ। बुवालाई भक्कु भोक लाएर आज बसी खप्नु भएन कि। बत्ती बाला नि छ दीक्षा। आमा नि मेरो गुडिया, मेरो गुडिया हेर्नु न साथीहरू। बुवा दर्शन
ठिकै छ ठिकै छ। ल खानु खानु पहिला। ए बुवाले खाँदा खाँदै
हाम्रो बुवा। ल अहिले गरमला दर्शन अरे।
खाना
आमा नि मेरो गुडिया, आमा नि मेरो गुडिया। साथीहरूलाई आमा तिमी त म जत्रै भइछौ।
हो क्या बढी चल्नु।
आमा अब फेरि तिमी मेरो बेस्ट फ्रेन्ड हो नि, तिमी मेरो फेरि बेस्ट फ्रेन्ड हो नि, म आएँ नि, तिमी मेरो बेस्ट फ्रेन्ड है। मानी भयो छोरो। पालो पालो।
ढोका बाहिर आउनु
हो त नि के यस्तो हुन्छ कि फेरि यस्तो। ल भाग्यमानी भए, चिरञ्जीवी भए होइन बुवा? रक्सी अलिक कम गरे।
खानु खाएको कस्तो कम गर्ने।
होइन बुवा?
कपाल कुहिने जस्तो भने त्यस्तै
अब कुहिरिनी बसेको देशमा बसेर हेर्नु त, नङ बढेर यत्रा भयो बुवा एक वर्ष मेरो के नङ बढेर।
हजुर
करेला पनि बढो, यहाँ हेर्नु त मलाई करेला पनि बढेछ नि है। म के उहाँ यसरी नाच्न नपाएर पागलै भएको थिएँ क्या बुवा। त्यहाँ त पैसा बोल्न पनि नपाइने, बोले पनि तर्किन्छन्। यसरी नाच्न पनि आफूलाई यसरी, त्यहाँ त यसरी हिँड्ने मान्छे त यसरी हिँड्छन् बा, यसरी यसरी हिँड्ने यसरी। अब म त यसरी नाच्दै हिँड्न पनि कति गाह्रो भयो मलाई एक वर्षमा। अब म जाम कि नजाम बुवा?
अब मैले भनेर जाने हुन्छ त,
ए हजुरको मना चाहिँ के भयो त नि?
मेरो मना के भएको छ के भएको छ।
बुवाको मना के भयो भयो? ल ए खुट्टा होइन मोजा बनाएको व्रत व्रतको भाग है मेरो छोरोको, म चाहिँ थिइनँ त्यही भएर।
ए अँ व्रत
Thank you.
गुन्यो पाइन्, घर आउनु नपाउँदै गुन्यो पाइन्।
के हो गुन्यै हो क्या यो छोरो?
सारी हो।
ल साथीहरू म आउनु नपाउँदै पाएँ है मैले गुन्यो।
दक्षिणा नि पाऊ।
अँ दक्षिणा नि पाएँ हो।
ल
ल भाग्यमानी भए। र हामी चाहिँ खाना खान लागेको छौँ है, देख्न सक्नुहुन्छ सानाले खाँदै हुनुहुन्छ, कान्छीले, मैले।
करेला आफ्टर अलमोस्ट 2 इयर्स,
करेलाको अचार, तरकारी, दाल, दही, भात। ओहो घिउ हालेको भात, त्यही माथि करेलाको अचार।
करेलाको अचार आफ्टर अलमोस्ट 3 इयर्स, ए 2 इयर्स।
म एक वर्षपछि म चाहिँ
ए होइन, तिहार ऊ तिजताका लर खाएको होइन, एक छ।
एक मिठो। दिदीले चाहिँ पस्किँदै हुनुहुन्छ। मुवा ढोका खोल्नु त।
ए मेरो आमा त धन्न धन्न टुटिया दिया छोरी।
बस्नु।
ए नातिनीले त फुली लाइछ,
फुली लाएर आएको।
ज्वाइँलाई त हेरेकै नै।
देख्दै देख्नु भयो नातिनी देखेपछि
अनि अघिल्लो दिन
लाउनु।
ओ यो त क्यारे भयो
अब अरू केही ल्याउन सकिनँ, एउटा ज्याकेट ल्याइदिएको हजुरलाई।
लौ न नि, क्या ल्याउनु परेको त नि। आमा कति राम्री भयो कि ज्वाइँले असाध्यै राम्रो हुनुभएको लौ न नि।
टक्कै छ नि।
बिहा गर्नुभन्दा अगाडि ओहो नातिनी कसो ठाउँ पर्ली भन्ने चिन्ता थियो। हजुरलाई ज्वाइँले हेर्नु त मलाई झन् राम्री बनाइदिनु भयो, हो कि होइन?
हो त नि, त्यहाँ यसो गयो अनि त्यहाँदेखि त्यहाँ नाचेको देख्छु आउँछु।
त्यही भएर राम्री देख्न पाउनु भएको के। यहाँ हात हाल्नु त, यहाँ पेट मिल्छ कि मिल्दैन भनेर हो कि।
मिल्छ मिल्छ।
ठिक भयो होला।
यहाँ चेन पनि छ,
ए मिल्ने रहेछ।
ठिक भयो।
यहाँ टोपी पनि छ कि, चिसो लाउँछ कि भनेर।
ए ल
ल
ल के भाँडो ठड्याएको
के अरे मुवा, यो के भाँडो होइन, यो क्यामेरा हो। क्यामेरा भन्नु त।
क्यामेरा।
ओ हो क्यामेरा हो। अनि यो हेर्नु तपाईँलाई खिचिराखेको कि यो अनुहार राख नि तपाईँको अनुहार।
मेरो अनुहार त के अरे सारी र गौछा देखेको छु, अनुहार त देखेकै
सानो हो कि त्यो मोबाइल देख्नु भएन होला नि त।
ल आँखा उ भएर हो कि।
छैन।
तपाईँ र म यहाँ गफ गरेछौँ कि। अब मैले यो युट्युबमा हाल्छु अनि सबैले हेर्न पाउनुहुन्छ, टिकटकमा हाल्छु कि मैले, त्यही भएर।
ए ओहो नातिनी आमा छोरी कति रुवाको मेरी आमा हो कति धुन्ना होला नि भनेर यहाँ संसारले भन्ने
ए चिनेका जतिले।
जहाँ लाग्दैन क्या।
साथीहरू यो चाहिँ हाम्रो मुवाको घर हो है। यहाँ किचन छ हेर्नु, यहाँ स्टोर रुम, यहाँ मुवाको रुम। यो चाहिँ मेरो पहिलाको रुम हो अनि फुपूको रुम थियो यो चाहिँ। म चाहिँ यहीँ बस्थेँ नि त मुवासँग। अनि यो चाहिँ हाम्रो मुवाको घर हो है। अनि त्यहाँबाट यो चाहिँ सिटिङ रुम हो साथीहरू।
औधी भए बिहान र पुरा भए अनि त्यहाँ पूजा पाठ तिनीहरूलाई सबै
उहाँ चाहिँ हाम्रो हजुरबुवा है। अनि मुवा पहिला हेर्नु न, मुवा कति मोटी हुनुहुन्थ्यो,
त्यहाँ कोटी होमतिर जाँदा भेट्नुभएको थियो, त्यहाँ भेट्नुपर्छ।
हजुर
म देखाउँछु।
बिरौटाको कोटी होम त्यहाँ पूजा हुँदाखेरि त्यहाँ
ए हाम्रो बुवा र मुवा।
त्यहाँबाट
यो चाहिँ मेरो दादा बाबा, दाईको बाबा भएर मैले दादा बाबा भन्छु, उहाँ ठुलो बाबा। अनि मेरो बाबा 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 भन्नुभएको थियो सबै, मेरो बाबा उहाँ, मेरो मम्मी उहाँ।
कता कता
हेर्नु न कति याद आउँछ मेरो मम्मी अनि मेरो बाबा।
अहिले अब खोइ जानुहुन्छ, अब बिहा पछाडि काठमाडौँतिर जानुहुन्छ कि जस्तो छ दाइले त आफ्नै घर लिनुभयो।
अनि बाबा र मम्मीको प्यारी छोरी म। हेर्नु न मेरो बाबा र मम्मी कस्तो लाग्छ, के गर्ने।
अनि बाबुले पनि उतै नाम निकाल्यो पढ्नलाई, काठमाडौँ इन्जिनियर पढ्नलाई उतै नाम निकाल्यो।
जस्तै मैले एउटा नाति परमात्मा बाबा भनेको छु, रात दिन मेरो परमात्मा यति छ
त्यो पनि पाइन्छ, बेला भएपछि पाइन्छ।
सरम नभइकन भन्नु आमाले भन्नु होला अन्त
ज्वाइँ साहब।
सरम मान्न पर्ने कुरा के हो र नि, होइन।
अनि संसारमै भएको कुरो हो बाबु होइन, त्यसो भएर
बेला बेला भएपछि हुन्छ।
अनि एक हप्ता भयो।
साथीहरू म चाहिँ यहाँ दादा मम्मीको घर आइपुगेँ। देख्न सक्नुहुन्छ हाम्रो दादा मम्मीलाई। अङ्कु हेर, खुब मेरो भ्लग हेर्छस्, यहाँ मम्मीलाई हेर, मम्मीलाई। अनि अब दाइ र भाइ चाहिँ आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो दादा मम्मीको घर हो साथीहरू।
ल एकदम।
कहाँ गयो त्यो? आराम हुनुहुन्छ?
हजुर
कहिले आउनु भन्ने त सुनेको थिएँ।
हिजो बिहान।
यो त ए बाबु हो त नि, बाबु हो।
ल ठिक छ, यहाँ तल फालेको रहेछ। ल
ल साथीहरू, यो चाहिँ ठुलो मम्मीको घर हो। ल यहाँ चाहिँ हुनुहुन्छ हाम्रो ठुलो मम्मी। अँ त नि आएको थिएँ अनि फेरि हेर न यहाँ, हेर न, टङ टङ टङ, तिमी पेटमा थियो। ऊ खालि उहाँ अङ्कललाई नै के अरे के भन्छ, भेनालाई, भेनाजु हो कि के हो, फेरि ऊ डराइ बच हो, आउँदिन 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 भन्दै न।
आऊ दारी दारी हेरेको रहेछ क्या दारी।
को रहेछ? जामा लाऊ है, मिथी खाऊ, मिथी खाऊ। उहाँ हुनुहुन्छ मेरो दाई है, केटी खोजम साथीहरू है, बिहा भएको छैन, बिहा गर्ने भनेर आउनुभएको, केटी पाइएन कि, अनि यस्तो अभाव भइसक्यो यहाँ हाम्रो केटीहरूको, तर पनि यस्तै छ।
के
ल उहाँ यस्तो हुनुहुन्छ है। ल हेर्नु, यही हाल्ने हो थम्बेल, अलि अलि अनुहार बिगार्न पर्यो। ए मेरै छोरी फेरि यति नामी छिन्, यति नामी, यति नामी, के रहेछ, के रहेछ, के रहेछ यो, के रहेछ? हिँडिसकेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ।
नमस्कार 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 नमस्ते।
नमस्कार नमस्कार। ल हेलो हेलो, आयो नमस्ते। म त नमस्ते बा, सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ क्या?
उहाँ चाहिँ माइजू, उहाँ चाहिँ मामा, यता छु म। ल यहाँ वर्षा, यहाँ सन्देश, त्यहाँ बा।
ल
ल साथीहरू, यहाँ चाहिँ मेरो भाइ बुहारीले चाहिँ केक लिएर आउनु भएको छ।
म खाइनँ ल।
Welcome होम दिदी भेनारे हो नि।
मलाई के के मलाई मलाई झ्याम्म ला।
कस्तो लागिरहेछ भेनाज्यू? ए भगवान्, उहाँ केक देखे नि लाउँछ। ल भइरहेछ है, अलि यस्तो गर्नु न, अलि माथि गर्नु न बेबी।
मिल्छ मिल्छ
अब त ज्वाइँको ज्वाइँ फर्स्ट।
परेन,
ए हो,
तर मैले त लेडिज फर्स्ट भयो भने मान्छु कि म त।
ल ल ज्वाइँ साहब मस्त खानुहोस् है।
ल खानेकुरा त यो हो नि त। मलाई पहिला भन्थ्यो त्यही झन् मिठो तिमीलाई भइदियो। एकदम आशीर्वाद तपाईँहरूको सधैँभरि लाभ होइन।
बाले के खानुहुन्छ भनेको होइन बा?
तपाईँले के यो यता यता नघुमाउनु कि साना।
त्यो आफै जान्छ क्या साना, त्यो आफै जान्छ। ल भयो होइन। अब यसलाई फेरि त्यही ठाउँमा पुरानो लास्ट स्टेजमा जाँदैन कि
अनि कस्तो फुर्ती लाग्ने गर्नु फोन त।
जस्तो।
ल साथीहरू, म चाहिँ यहाँ ठुलो मामाको घर आइसकेको छु। उहाँ चाहिँ ठुलो मामा हुनुहुन्छ, उहाँ ठुलो माइजू, अनि म चाहिँ यहाँ ठुलो मामा घर आइसकेँ।
ठुलो मान्छे हुनुहुन्छ।
ल हेलो, ल